अब पूर्णिया मोडलाई छोडेर भिडभाड छ है, गाडी चढ्नु लागेको। अनि यो वेस्ट बेङ्गल साइडमा चाहिँ यस्तै हुन्छ है। यो चाहिँ लोकल बस ट्रान्सपोर्टेसन गाडी। जोगबनीको बजार यस्तो छ है साथीहरू। यो चाहिँ विराटनगरदेखि दक्षिण, यसलाई रानी भन्सार पनि भन्छ होइन। यो रानी भन्सार अनि सुक्खा बन्दरगाह पनि भन्छ है। यस्तो छ साथीहरू। साथीहरू यहाँनिर वेस्ट बेङ्गलको सरकारी बस है साथीहरू, यो चाहिँ सरकारी बस गाडी आइरहेको छ। हामी यात्रा गर्ने भनेको यस्तै यस्तैमा हो बसहरूमा। यो चाहिँ उता सिलगढी जाने गाडी रहेछ। यहाँबाट सिधै हामी चाहिँ अब चढ्नु लागेको साथीहरू बसमा। भिडभाड निकै छ। बस चढ्न लोकल बसमा हो। अरे भिड यार।
ক্যামেরা নাকি ভিডিও হচ্ছে?
पैसा उहाँ चाहिँ हाम्रो कन्ट्र्याक्टर हुनुहुन्छ, पैसा उठाउने मान्छे है।
आगे जाइएगा तब ना सीट लीजिएगा, आगे चलिए।
पूर्णिया जाएगी बस।
आगे जाइएगा तब ना सीट लीजिएगा, आगे चलिए।
This is Purnia मोड। ल है साथीहरू, यो चाहिँ हाम्रो विराटनगरको जोगबनीको रानी भन्सार यता र उता गरेर हामी चाहिँ अहिले यहाँ यता चाहिँ रेलवे स्टेसन छ भने यता चाहिँ हाम्रो विराटनगर जुन जोगबनी स्टेसन यता क्रस गर्ने हो। हामी चाहिँ अब क्रस गर्न लागेको। यो चाहिँ गेट अहिलेको मेन गेट जोगबनी बोर्डर इन्डिया र नेपालको रानी भन्सार पनि भन्छ कि यसलाई चाहिँ। यो बेलुकाको समयमा यस्तो छ है। जे होस् अहिले माथि फ्लाइओभर बनाएदेखि यता अलिकति हल्का छ, खाली खाली छ होइन, नभए चाहिँ धेरै नै भिड हुने गर्थ्यो। यहाँनिर यो बेलुकाको मार्केट है साथीहरू। यहाँ बाटो नभएर हो पुरा जाम लाग्छ क्या यहाँ। पारी इन्डियापट्टि चाहिँ झलमल्ल छ है, हाम्रो नेपालपट्टिको बोर्डर चाहिँ यस्तो सुनसान छ हेर्नु। ए यतापट्टि पनि यहाँ लाइनमा बसिरहेछ। यहाँ चाहिँ यो हाम्रो बन्दै गरेको धेरै वर्ष भयो, नेपाल र इन्डियाको बोर्डर बनाउने भनेर भनेको है। यो यत्तिकै छ, जस्ता तस्तै छ। तर पारी भने चाहिँ पुरै झलल बलिरहेछ क्या। यस्तो के गर्नु, के भन्नु भन्नु यार,